नेपालमा 83 वर्षको एसएलसी इतिहासको अन्त्य हुँदै यसपटक चौथो पटक एसईई को ग्रेडिङ प्रणालीमा नतिजा प्रकाशन भएको छ। एसईई को नतिजा प्रकाशनसँगै देशभर कक्षा 11मा भर्नाको चहल पहल सुरु भइसकेको छ। स्वयं विद्यार्थी र अभिभावकले उच्च माविको छनौट कसरी गर्ने, कुन विषय अध्ययन गर्ने भन्ने विषयमा अन्योलको स्थिति छ। एसईई को रिजल्ट भए लगत्तै विद्यार्थी र अभिभावकमा धेरै कुराको खुल्दुली सुरु भएको छ। उच्च माध्यमिक तहमा कुन विषयमा पढ्न र कुन कलेजको वातावरण आफू सुहाउँदो छ भन्ने विषयले अभिभावक र विद्यार्थीलाई पिरोलेको छ।
जहाँसम्म विषय छनौटको कुरा छ, विद्यार्थीको एउटा विषय रुचि हुन्छ, आमा बुवाको एउटा सपना हुन्छ, त्यहीँ द्वन्द्व हुन्छ। त्यस कारण उहाँहरूको बिचमा पनि सामञ्जस्यतापूर्वक गरेर छलफल गरेर चाहिँ राम्रो विषय छान्नुपर्ने कुरा हुन्छ। विद्यार्थीले नै विषयको रुचिको आधारमा र आफ्नो क्षमताको आधारमा यो के भन्छ विषय छान्न दिनुपर्छ, अभिभावकले समर्थन सपोर्ट गर्नुपर्छ, तर अभिभावकले लाद्न हुन्न विषय। तर विद्यार्थीले के थाहा पाउनुपर्छ भनेदेखि मैले मेरो आर्थिक अवस्था कस्तो छ, मेरो आमा बुवाको आर्थिक अवस्था कस्तो छ, कस्तो कलेज छान्ने वा कस्तो उच्च माध्यमिक छान्ने, कस्तोमा गयो भने मैले पढ्न सक्छु वा पैसा तिर्न सक्छु भनेर पनि सोच्नुपर्छ। र त्यो कलेज वा स्कुल कलेज भन्नु जे नाम दिनुहोस् त्यसको प्रोफाइल हेरेर, त्यसको राम्रो परिणामहरू हेरेर, त्यहाँका शिक्षकहरू प्राध्यापकहरू राम्रो छन् भन्ने कुराका आधार मानेर मात्र कलेज विद्यालय 11 कक्षा जे भनिन्छ त्यो छान्ने, विषय आफ्नो रुचि र अभिभावकहरूको परामर्शको आधारमा आर्थिक अवस्थाकोमा छान्दाखेरि राम्रो हुन्छ भन्ने मेरो।
विद्यार्थीमा कक्षा 10 मा भन्दा माथिल्ला कक्षामा कसरी पढाइ हुन्छ भन्ने खुल्दुली पनि हुन्छ। एसईई पास भएको खुसियालीसँगै विविध प्रश्नले विद्यार्थीले आफ्नो मस्तिष्कलाई तनावमा राख्छन्। आफ्नो रुचिको विषयमा भन्दा अभिभावकको दबावका कारण विद्यार्थीहरूले आफ्नो क्षमता र चाहना अनुसारको विषय छनौट गर्न नपाउने परिपाटी पछिल्लो समय बढ्दै गएको छ।
अभिभावकले के गरिदिनुपर्छ भन्दाखेरि चाहिँ दुईवटा काम गरिदिनु पर्यो। एउटा काम चाहिँ विद्यार्थीको चाहना के हो, रुचि के हो, नम्बर एक। दोस्रो कुरो एक क्लासदेखि 10 क्लाससम्म पढाउँदाखेरि त अभिभावकले खर्च गरेको छ, त्यसको मार्कसिट हेरेको छ, त्यसको उपलब्धि हेरेको छ, त्यसका शिक्षकहरूसँग गएर भेट्या होला, अनि उसको क्षमतालाई हेरेर ए तिमी त यो विषय होइन, यो विषय पढ्दा तिम्रो चाहिँ उन्नति हुन्छ, प्रगति हुन्छ भनिदिन सक्ने। तेस्रो कुरो चाहिँ के हो भने विद्यार्थीलाई तिम्रो क्षमता आफै विचार गर र तिमीले खोजेको कलेजमा भर्ना गरिदिन्छु, यति भन्न पाइयो भने चाहिँ त्यो विद्यार्थीको चाहिँ भविष्य उज्जवल हुन्थ्यो भन्ने हामीलाई लाग्यो।
यस्तो अवस्थामा उनीहरूलाई कसले भनेको राम्रो हो भन्ने कुराको दुविधा उत्पन्न हुन्छ। विद्यार्थीमा सबै कुरा सुन्ने तर आफ्नो निर्णय आफै लिन सक्ने क्षमता भयो भने यस्ता समस्या कमै आउँछन्। तर अभिभावकहरूले पनि अरूको देखासिकीमा आफ्ना छोराछोरीको चाहना र क्षमता भन्दा भिन्न विषयमा अध्ययन गर्न दबाब दिएमा विद्यार्थीले अपेक्षा अनुसारको परिणाम ल्याउन नसक्ने मात्र होइन, बिचैमा पढाइ परित्याग गर्ने पनि समस्या हुन्छ।
आफ्नो रुचि र क्षमता है, रुचि क्षमता भनेको विषयगत क्षमता पनि हो, आर्थिक क्षमता, यो दुईवटा कुरा कहिले बिर्सिनुहुन्न। र उहाँहरूको बिचमा अनि हाम्रो अभिभावकहरूले पनि बसेर घरमा छलफल गरेर परामर्श गरेर यो परिस्थितिको बारे यस्तो हुन्छ भनेर छलफल हुनु पर्यो। यहाँ त आमा बुवा र बच्चाको बिचमा छलफलै नहुने भयो कि, त्यो समस्या हो। त्यति छलफलबाट अगाडि गयो भने मलाई लाग्छ यो कुराहरू समाधान हुन्छ। एकाध घटना संसारमा हुन्छ, नहुने होइन, तर धेरै हदसम्म विद्यार्थीहरू तपाईँले भने जस्तो ड्रपआउट हुनुपर्ने परिस्थिति आउँदैन। राम्रो विषय छानोटमा जान्न सकियो, रुचि अनुसारको छान्न सक्यो भने ड्रपआउट हुँदैन। एकाध विषय भन्ने कुरा त 100% केही भने एब्सोल्युट हुँदैन, तर धेरै मात्र सङ्ख्यामा त्यसरी ड्रपआउट हुनुपर्ने परिस्थिति यदि बुद्धि पुऱ्याइयो भने, रुचि र क्षमताको आधारमा गइयो, घरमा परामर्श गर्न सकियो भनेदेखि त्यसबाट राम्रो हुन्छ। अलिकति समाजका अरू क्षेत्रबाट पनि काउन्सिलिङ विद्यार्थीहरूलाई, यो उमेरको विद्यार्थीलाई यस विषयमा चाहिँ काउन्सिलिङ गर्नु जरुरी हुन्छ।
अरूले विभिन्न सल्लाह दिए पनि कुनै विषयप्रति विद्यार्थीको लगाव छ भने उसले त्यसका बारेमा सुनेका तमाम नकारात्मक कुरा बिर्सिएर आफ्नो रुचिको विषय नै छनौट गर्नुपर्ने विज्ञहरूको सुझाव छ। विज्ञान, व्यवस्थापन, मानविकी, शिक्षा, प्राविधिक विषय नै किन नहोस्, सबैमा राम्रोसँग उच्च शिक्षा हासिल गर्ने व्यक्तिले जीवनमा अवश्य सफलता हात पार्ने उनीहरूको धारणा छ।
अहिले तपाईँको नेपालभरिको हामी 2 करोड 70 लाख नेपालीमध्ये नेपालभरिको तपाईँ रोजगारी गर्नुभयो, आइएनजिओ, एनजिओ, सरकारी, यो शिक्षक, प्राध्यापक सबै जोड्नु भने जम्मा 8 लाख छ। भनेपछि हाम्रो देशमा अब रोजगारी छैन। त्यसकारण अब विद्यार्थीले के गर्नु पर्यो भने दुईवटा कुरो हेर्नु पर्यो। एउटा कि त आफै गरी खाने जुन प्रकारको विषयहरू छ, टेक्निकल विषयहरू, प्राविधिक विषयहरू, त्यस्तो विषय भएको चाहिँ छानेर पढ्नु पर्यो। त्यसमा भोलि उनीहरू आफै एन्टरप्रेनर हुन्छन्, आफै काम गरी खान सक्छन्। होइन भने उनीहरू कहाँ तयार हुनु पर्यो भन्दाखेरि राम्रोसँग पढ्नु पर्यो, गुणस्तरीय हिसाबले आफूलाई यस्तो बलियो बनाउनु पर्यो कि अन्तर्राष्ट्रिय बजारमा आफूलाई बिकाउने किसिमले उनीहरूले पढ्न पढ्नु पर्यो। होइन तपाईँको चाहिँ आलेटाली गर्ने, फेरि उही तपाईँको डी प्लस र डीमा आएर अल्झिने हो भने फेरि 12 क्लासपछि उनीहरूको भविष्य छैन।
अधिकांश अभिभावक र विद्यार्थीमा कुन विषय छनौट गर्ने भन्ने अन्योल हुन्छ। यस्तो बेलामा अभिभावकले आफ्नो आर्थिक हैसियत र केटाकेटीको चाहना अनुसार नै कलेजको छनौट गर्नु उत्तम हुने विज्ञको सुझाव छ।
केटाकेटीले बाबुआमाको आर्थिक हैसियत बुझ्दैन, बुझाउनुपर्छ अभिभावकले। तपाईँको बेलुका खाना खाने बेलामा सँगै टेबलमा बसेर हाम्रो घरको आम्दानी यति हो, हाम्रो यति यति खर्च हुन्छ, त्योमध्ये सबभन्दा बढी तिम्रो शिक्षामा म खर्च गर्छु र यति पैसाले पुग्ने कलेज खोज भन्न सक्नु पऱ्यो। अब कुन कलेजमा जाने? अब तपाईँको अहिले विज्ञापन हेर्नु भने तपाईँ हामी अन्योलमा पर्छ, कुन राम्रो कुन नराम्रो। त्यस कारण अभिभावकले के गर्नु पऱ्यो भने आफ्नो केटाकेटीलाई लिएर आफ्नो केटाकेटीले रोजेको चाहिँ तपाईँको कलेजभित्र पसेर त्यहाँभित्रको शिक्षक, त्यहाँ चाहिँ तपाईँको चाहिँ थायी शिक्षक कति छन्, पूर्णकालीन शिक्षक कति छन्, विद्यार्थीलाई काउन्सिलिङ सेवा छ कि छैन, त्यहाँभित्र आइटीको सुविधा छ कि छैन, खेलकुदको सुविधा छ कि छैन, विद्यार्थीलाई परेको बेलामा समस्या परेको बेलामा शिक्षकले सहयोग गर्छ कि गर्दैन, यावत कुराहरू विद्यार्थीहरूको लागि त्यहाँ तपाईँको सुरक्षाको भावना कस्तो छ होइन। त्यस कारण यो सबै कुराहरू चाहिँ बुझेर मात्रै विद्यार्थीलाई कलेज छनौट गर्न सहयोग गरिदियो अभिभावकले भने अभिभावकले राम्रो कलेजमा विद्यार्थीलाई पढाउन सक्छ।
संकाय छनौट जत्तिकै महत्त्वपूर्ण कुरा राम्रो कलेज छनौट पनि हो। अग्ला र आकर्षक भवन र महँगो शुल्क तिर्दैमा राम्रो शिक्षा पाइँदैन। भविष्यमा अध्ययन गर्न चाहने प्राविधिक विषय अध्ययनका लागि कहाँ गएर प्रवेश परीक्षा तयारी गर्ने, अध्ययन गर्ने भन्ने कुरालाई मध्यनजर गर्नुपर्छ। यसका लागि त्यो संकाय वा विषयका बारेमा सानो सानो कुरा पनि विद्यार्थीले जानकारी लिनुपर्नेमा विज्ञहरू जोड दिन्छन्।
विषय छनौट गर्ने बेलामा आफ्नो रुचि, व्यक्तिगत रुचि र आफ्नो व्यक्तिगत क्षमता, त्यो विषय पढ्नलाई चाहिने चिजहरू के के विषयवस्तुहरू चाहिन्छ र त्यसमा आफ्नो दक्षता कति गर्न सक्छु भन्ने कुरा राम्रोसँग सोध्नु पर्यो, आमा बुवासँग परामर्श गर्नु पर्यो वा आमा बुवाले नै आफ्ना छोराछोरीलाई यसो गर्दा राम्रो हुन्छ, यसो गरिदिए हुन्छ भनेर आफ्ना कुराहरू घरमा चाहिँ राम्रोसँग छलफल र परामर्श गरेर जहाँ 11 कक्षाको कलेज भन्नुहोस्, उच्च माध्यमिक हो, त्यहाँ जाँदाखेरि त्यसको प्रोफाइल राम्रो भएको कलेजहरू, हिस्ट्री राम्रो भएकोहरू, त्यहाँका विद्यार्थीहरू राम्रो पास आउट भएको रेटहरू हेरेर र आफ्नो आर्थिक अवस्थाले त्यहाँ तिर्न सक्छु पैसा भन्ने ठाउँमा मात्र छान्यो भनेदेखि त्यहाँ कहिले दुर्घटना हुँदैन।
सबैमा फरक फरक क्षमता र रुचि हुने भएकाले कसैको सफलताको नक्कल गर्दैमा विद्यार्थी सफल हुन सक्दैन। इमान्दार ढङ्गले आफ्नो क्षमता आकलन गरेर निर्णय लिनु नै राम्रो हुन्छ। मेडिकल र इन्जिनियरिङ क्षमतावान विद्यार्थीको रोजाइमा पर्छ भन्ने कुरामा दुई मत छैन। यद्यपि दुई क्षेत्रबाहेक अन्य क्षेत्रमा करियर विकास गर्न सकिँदैन भन्ने भ्रम विद्यार्थी र अभिभावकले राख्न नहुने विज्ञहरू सुझाव दिन्छन्।
साइन्सै पढ्नुपर्छ, इन्जिनियरिङ पढ्नुपर्छ, डाक्टरै पढ्नुपर्छ होइन। तपाईँलाई म अहिले उदाहरण दिन्छु, नेपालमा अहिले तपाईँको एमबिबिएस मात्रै पास गरेको डाक्टरहरूको बिजोग छ, तिनको बजार कम छ। जब तिनले एमडी गर्दैनन् त्यो बेलासम्म उनीहरूको बजार अहिले छैन, उनीहरू कसैले पत्याउँदैन होइन। त्यस कारण चाहिँ यदि हामी तुरुन्तै बजारमा जाने हो, तुरुन्तै बजारमा गएर बिक्ने हो, तुरुन्तै हाम्रो सेवा बेच्ने हो र हामी चाहिँ आर्थिक रूपमा सम्पन्न हुने हो भनेदेखि साइन्सको बजारभन्दा तपाईँको आइटीको बजार बलियो छ, ह्युम्यानिटिजको बजार बलियो छ, म्यानेजमेन्टको बजार बलियो छ, अझ शिक्षाको बजार त यति बलियो छ कि तपाईँ चारवटा क्याम्पसमा पढाउन सक्षम हुनु भने महिनाको 2-3 लाख रुपियाँ कमाएर बसिरहनु भएको छ।
आजको प्रतिस्पर्धाको युगमा जुनसुकै विषयहरू छनौट गरेर राम्रो अङ्क ल्याए पनि राम्रो अवसर पाइन्छ। मानविकी अध्ययन गर्नेहरू सरकारी जागिरको प्रतिस्पर्धामा मात्र उपयुक्त हुन्छन् भन्ने कुरा अब गलत साबित भएको छ। राम्रो शैक्षिक संस्थाबाट मानविकी संकायमा उच्च शिक्षा हासिल गरेकाहरूले विज्ञान संकाय लिएर अध्ययन गर्नेहरूभन्दा राम्रो रोजगार पाएका उदाहरणहरू पनि प्रशस्त छन्।